नमस्कार दर्शकवृन्द, म राजेश थापा तपाईँहरूलाई यो मङ्पु न्युज च्यानलमा स्वागत जनाउन चाहन्छु। र तपाईँलाई म यति बेला देखाइरहेको छु कि यो मङ्पु नालीडाँडाको केही तल मात्र हो। यो टर्निङमा जहाँनिर चाहिँ यो वेस्ट प्रडक्टहरू, यो मैला राख्ने एउटा यो केज राखिएको छ है। र हामीले केही दिन अघि मात्र सोसियल मिडियामा पनि देखिरहेका थियौँ कि यहाँबाट मैलाहरू यो सडकमा कसैले निकालेर यो फालिदिएको पनि हामीले देखेका थियौँ। र त्यही मैलाहरूलाई है, र जुन यो केजमा भरिएका मैलाहरूलाई आज व्यवस्थापन गर्नको निम्ति चाहिँ यहाँनिर फेरि पनि एसएचजी ग्रुपका दिदीबहिनीहरू यहाँ काम गरिरहेका रहेछन्। र आउनुहोस्, आज यही विषयमा उहाँहरूसँग केही कुरा गर्नेछौँ। नमस्कार दिदी।
नमस्ते, हजुर।
तपाईँलाई स्वागत जनाउन चाहन्छु है। यहाँनिर जुन तपाईँहरूले सफा गरिरहनु भएको छ होइन, केही दिन अघि मात्रै यहाँनिर मैलाहरू बाटोतिर फालिरहेको पनि हामीले देखिरहेका थियौँ है।
हजुर।
आज सफा गर्नु भइरहेको छ।
हजुर।
बताइदिनुहोस् न यो बारेमा।
यो चाहिँ हामीले काम अप्रिलदेखि गरेको भाइ हो। हामीलाई एसएचजीबाट हामीलाई खटाएर गरेको। हामीले सबैतिर गर्दैछौँ यो। अब योसँग तिनपल्ट भयो। हामी नालडाँडा एरिया सबै गर्छौँ होइन।
हजुर, हजुर।
नालडाँडा एरिया गरेको चाहिँ हामी यहाँ केजभित्र हाल्छौँ। अन्त यहाँ चाहिँ सबै पाखा राखिदिन्छ। हजुर। अब यो पाखाको त हाम्रो जिम्मा होइन नि त। हामीलाई यहाँ सबै यहाँनिर हगिसहरूदेखि लिएर प्याडहरू सबै कुरो छ यहाँनिर हो। हामीले यो केजभित्रको चाहिँ हामीले सफा गर्दैछौँ। अब यो अस्ति पनि कति खेप लग्यौँ हामीले, होइन काजल? अब कति योसँग तिन खेप भयो हामीले यसरी सफा गरेर लगेको।
हजुर।
अन्त मान्छेले बुझिदिँदैन। हामी घर घर आउँछौँ, हामीलाई घर घर जानु भनेको छ, हामी घर घर आउँछौँ नि त, यसरी चाहिँ नराखिदिनुहोस् भनेको उहाँहरूले चाहिँ के हो? जो जसले राख्नु भएको छ, उहाँहरूले चाहिँ यसरी नराखिदिनुहोस्, हामी घर घर आउँछौँ भनेर भनेको, हाम्रो चाहिँ भनाइ यो छ।
हजुर, यहाँ बाटोभरि छरिरहेको थियो, त्यो चाहिँ कसरी छर्यो?
हजुर, यो चाहिँ अब सायद हाम्रो त सबै यहाँनिर उयो हुन्छ, लक हुन्छ। हामी त माथिबाट दोकान दोकान उठाएर आएर चाहिँ हामी यहाँ लक गर्छौँ। यो चाहिँ पाखाबाट लिएर आउँछ सायद यहाँ कुने कुरोहरू।
यो पाखाबाट पनि होइन रहेछ, हामीले चाहिँ बाहिरको सामानहरू पनि खोलेर चाहिँ हेऱ्यौँ है।
पाखाको होइन,
यो चाहिँ नाली डाँडाबाट आएको
नाली डाँडाबाट आएको छ। यहाँ कतिवटा हामीले सबुत पायो नि त।
फोटोहरू समेत छ यहाँनिर, हामीले फोटो पनि देखाउन सक्छौँ।
दोकानको मैलाहरू छ भनेपछि है।
दोकानको विनोद भैयाकोबाट चाहिँ हामीले मैला उठाउँदैनौँ, तर उहाँको फोटोहरू छ यहाँनिर।
हजुर, हजुर।
बाहिर चाहिँ अब हामीले सबै एक एकवटै हेर्दैछु, को कोले के के राख्नु भएको है।
हजुर।
अनि उहाँ अस्ति चाहिँ अब कसको जिम्मा भन्नुभएको थियो होइन, यो त हामी कलेक्टरको त खालि सिङ्गल प्लास्टिक मात्रै हो नि त हामीले गर्ने चाहिँ। तर यस्तो मैलाहरू त अब है, उयो पब्लिकहरूको पनि जिम्मेवारी
रिसाइकल हुने कुरो चाहिँ हामी उठाएर राख्छौँ त्यहाँनिर।
अब कुनै जिम्मा होइन हाम्रो चाहिँ यो भनेर।
हजुर।
अब हेर्नुहोस् ल, म काजल यहाँ बिचरा एक्लै छ, त म पनि के अरे 16, म 113बाट बोलेको, म 16बाट आएको है।
हजुर।
उसलाई सहयोग गर्न आएको। हाम्रो त गाउँ हो, हाम्रोबाट त गाउँबाट दामी राम्रो राम्रो आउँछ। यस्तो यस्तो छ यहाँ त, यस्तो घिनलाग्दो छ यहाँ भाइ। हामी त यहाँ त उयो गर्नु सकेको छैन। अब हामीलाई त अब हामीलाई त रोग लाग्छ कुनै, हामीलाई त उयो छैन, रहर छैन यो यस्तो फोहोर उठाउने गर्नु।
हजुर।
हामीलाई त एउटा एसएचजी भएर चाहिँ, एसएचजीबाट चाहिँ हामीलाई गर्नु भनेर चाहिँ हामीले गरेको हो। तर हामी त हाम्रै गाउँ हाम्रै ठाउँ राम्रो होस् भनेर गरेको। उनीहरूले त हेर्नु त, हामीले उठाएको बिचरा उसले उठाएको, काजल उठाएको केज भरेर राखेकोमा बाहिर लिएर हेर्नु त, राति राति लिएर यहाँ हालिदिँदो रहेछ। उनीहरूले चाहिँ 40 पैसा दिनु, 40 पैसा दिनुपर्छ भनेको लोभले चाहिँ यिनीहरूले यसरी बाहिर बाहिर लिएर राखिँदो रहेछ। यो त हामीलाई त रोग लाग्दैन, हामी चाहिँ मान्छे होइन, हामी त उनीहरूको घरको जस्तै हो नि त होइन। हामीलाई पनि त, हाम्रो पनि त बुढाहरूले काम गर, यस्तो गर त भन्दैन नि त। हाम्रो पनि त एउटा हामीले चाहिँ के राम्रो होस्, हाम्रो लागि होस्, नानीहरूको लागि होस् भनेर गरेको। तर हेर्नु त हामीलाई यस्तो गरेको। तर यो चाहिँ तपाईँले पनि अब यो सबैलाई हामी रिक्वेस्ट गर्छु, यसरी चाहिँ हामीलाई मैलाहरू चाहिँ नगर। अब यो त गरे गरे हो नि, आइन्दा चाहिँ यस्तो चाहिँ नहोस् भनेर चाहिँ म अब रिक्वेस्ट गर्न चाहन्छु। यो चाहिँ अब यस्तो चाहिँ नहोस् आइन्दासँग, यो चाहिँ गरिदिउँ गर्ने हामीले।
हजुर, हजुर।
योसँग चाहिँ तिनपल्ट भयो हामीले गरेको, सफा गरेको हो। यहाँ त अब यति घिनलाग्दो फोहोर चिजहरू छ, हामीले छुनु पनि सक्दैन।
यहाँनिर तपाईँको यो केजमा जब भरिन्छ है, मानिसहरूले त अब तपाईँहरूलाई दोषाउँछ नि त होइन, मैला अझै उठाएको छैन भन्छ है, ब्लकबाट पैसा पाइहाल्छ भन्छ।
हजुर।
के तपाईँहरूले पैसा रुपियाँ के तपाईँहरूलाई स्यालेरी नै पाइरहनु भएको छ अहिले?
अहिले हाम्रो स्यालेरी भएको छैन।
एक वर्ष भइसक्यो स्यालेरी।
एक वर्ष, हामी अप्रिलदेखि सुरु गरेको हो। हाम्रो स्यालेरी चाहिँ भएको छैन।
अहिले भनेपछि त्यसै काम गरिरहनु भएको।
हजुर।
एक वर्षै गऱ्यो भनौँ न हामीले है।
अनि यो तपाईँहरूलाई यहाँनिर जुन भरिएकोहरू है, मैला सफा गर्नुपर्नेहरूको लु मैला सफा गर भनेर अर्डर चाहिँ तपाईँहरूलाई कसले दिन्छ?
हजुर, हामीलाई पञ्चायतबाटै उयो भन्छ हो। यो चाहिँ हाम्रो गाडी आउँछ उताबाट ब्लकबाट, जब हामीले यो सबै उयो गर्छौँ, अब फाल्टो फाल्टो छुट्याउँछौँ होइन, प्लास्टिक फाल्टै हुन्छ, बोतलहरू फाल्टै छुट्याउँछौँ। त्यहाँदेखिको हामीले गाडी बोलाएपछि गाडी आएर लान्छ गाडीले।
भनेपछि अझै पनि मानिसहरूले चाहिँ यहाँनिर यो छुट्टा छुट्टै गरेर मैला चाहिँ यहाँनिर ल्याएको छैन, एकैचोटि ल्याउँछ।
कुनै कुरो पनि दिइहाल्दैछ हो, सबै कुरो दिइहालिदिन्छ हो।
यो भन्नु न अब।
अब हामीले त्यहाँबाट छुट्याउन पनि सक्दैन बजार बिच नै।
हजुर।
अब यहाँनिर प्याडदेखि लिएर के के छ यहाँनिर। अब अस्ति बर्खामा झन् है, यस्तो खाना पनि हामीले कति दिन खानु सकेन, त्यस्तो भएको।
बिमार भएर।
बिमार भयो।
तपाईँहरू त एउटा एसएचजी हो है, एसएचजी अरू काम गर्छु भनेर तपाईँहरूले सोच्नु भएको थियो होला, होइन? अहिले अब आएर हेर्नुहोस् त, मैला टिप्ने, मैला सोहोर्ने कामहरू तपाईँहरू गरिरहनु भएको छ है। तपाईँहरूलाई अहिले चाहिँ कस्तो लागिरहेको छ? यो काम गर्नु ठिक लागिरहेको छ कि छैन?
होइन, हामीले त अब एसएचजीबाट पाएको होइन, एउटा नाम आयो। ठिकै छ, हामीले एसएचजीमा थियौँ र हामीले यो नाम पनि आयो भनेर चाहिँ हामीले गरेको हो।
हजुर। अच्छा, तपाईँहरूले यो यस्तो काम गरेपछि है, यहाँनिर हेर्नुहोस् त, यस्तो मैला कुचेला उठाउने काम होइन, यहाँनिर के अरे टट्टीहरू पनि, नानीको टट्टीहरूदेखि लिएर के के आउँछ, आउँछ होइन त? हगिसहरू है, अब केटीहरूले त्यो उयो युज गर्ने है, प्याडहरू के केहरू पनि आउँछ है। अब यस्तो मैला तपाईँहरूले काम गरिरहनु भएको छ होइन, र तपाईँहरूलाई चाहिँ कस्तो खालको सहुलियतहरू चाहिँ दिनुपर्ने हो भन्ने लाग्छ तपाईँहरूलाई?
हामीलाई त सहुलियतहरू त केही छैन नि।
अब हामीलाई चाहिँ खास त सहुलियत भन्दा पनि हामी बिमार हुँदाखेरि है।
हजुर।
बिमार हुँदा हामीलाई पनि अब सरकारले हेरोस् होइन, हामीलाई पनि हेरोस्। अब के अरे, हाम्रो लागि पनि त उनीहरूले केही गरिदिनु परोस्। हामीलाई त अब हामीलाई ब्लकबाट खटाएको, एसएचजीबाट होइन, एसएचजीबाट खटाएको। अन्त खटाउँदाखेरि चाहिँ उनीहरूले हामीलाई हेर्दोस् होइन, हामी बिमार हुँदा उनीहरूले हेर्दोस् हामीलाई। हामी चाहिँ त्यही सरकारसँग अब एकदम रिक्वेस्ट गर्न चाहन्छु। हामी चाहिँ अब यस्तो काम गर्दैछु होइन, अहिलेसम्म गरिरहेको छु। अब उनीहरूले हामीलाई साँच्चै यदि काम लाउँछ है भने चाहिँ हामीलाई पनि अब सबै हेर्दोस् हाम्रो।
हजुर।
बिमार हुँदा हेर्दोस् होइन। हामी पनि त अब नानी केटकेटी छ, त्यहाँ जानु, घरमा जानु पर्यो। अब यो अनेक थरीको यहाँ यस्तो मैला कुचेला यो गर्दा जानुपर्छ। अब हामीलाई पनि त हामीले गर्दा घरमा परिवारलाई सर्ला होइन। त्यसको लागि चाहिँ म चाहिँ अब सरकारले पनि हेर्दोस् हामीलाई, केही बिमार हुँदा होइन, केही हामीलाई पनि त्यो उयो गरिदोस्, त्यसको चाहिँ अब होस् होइन।
हामी चाहिँ त्यही इन्सुरेन्सहरू जस्तो होस् भनेको चाहिँ हाम्रो चाहिँ।
हजुर। अच्छा, भनेपछि यो मैला, यति मैलाको यो काम गर्दा पनि तपाईँहरूले अहिलेसम्म पैसा पनि पाउनु भएको छैन?
हजुर, भएको छैन।
हजुर, हुन्छ। र दर्शकवृन्द, तपाईँहरूलाई अहिले मैले सुनाइसकेको छु कि यहाँनिर एसएचजी ग्रुपद्वारा जुन मङ्पुको नालीडाँडा मुनि है, लाब्दा विभाग पर्छ यहाँनिर, यहाँनिर जुन प्रकारले मैला थुप्रिएको थियो, केही दिन अगाडि बाटोमा पनि फालिएको हामी सबैले देखेका थियौँ सोसियल मिडियामा। र आज यहाँनिर एसएचजी ग्रुपका दिदी बहिनीहरूले चाहिँ यहाँ सफा गरिरहनु भएको रहेछ। र उहाँहरूको गुनासो पनि हामीले धेरै थरीको गुनासोहरू पायौँ कि उहाँहरूलाई सरकार पक्षबाट कुनै आवश्यक सहुलियतहरू पनि उहाँहरूले पाइरहनु भएको छैन रहेछ। यत्तिको मैला कुचेलामा काम गर्दा पनि उहाँहरूले चाहिँ चाहिएको जस्तो, उहाँहरूलाई चाहिने प्रकारको सहुलियतहरू पाएको छैन रहेछ। र ग्राम पञ्चायतबाट उहाँहरूलाई एउटा निर्देश आए पश्चात चाहिँ उहाँहरूले आफ्नो घरको 10 काम छोडेर पनि यस्तो मैला कुचेला उठाउने काम गर्नै पर्ने बाध्यता उहाँहरूलाई आइरहेको छ। र अहिलेसम्म उहाँहरूले स्यालेरी पनि पाएको छैन भन्ने गुनासो पनि हामीले सुनिसकेका छौँ। र हामी यही मिडियाको मार्फत नै हामी ग्राम पञ्चायतका प्रधान अधिकारीहरूलाई पनि यही निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले यसरी मैला कुचेला अथवा कुनै पनि काम गर्न लगाएपछि उहाँहरूले पाउन पर्ने सहुलियत ब्लक अथवा कुनै पनि सरकार समक्ष चाहिँ राखेर उहाँहरूको सहुलियतहरू र उहाँहरूको जुन एउटा जुन लाइफ रिस्क छ, यस्तो मैलामा काम गर्न परिरहेको एउटा रिस्क छ र यसको लागि पनि एउटा प्रोटेक्सन उहाँहरूलाई अवश्य तपाईँहरूले दिलाउनुपर्छ र सम्बन्धित विभागलाई तपाईँहरूले उहाँहरूको गुनासो पनि पुर्याइदिनुपर्छ भन्ने हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ।